LG top loader washing machine है। मेसिन अन गर्ने पहिला, अन गरिसकेपछि पावर बटन थिच्ने। हामीलाई यो चलाउनलाई चाहिँ धेरै खासै गाह्रो भएन। अब यहाँ भित्र अहिले केही पनि छैन, त्यही पनि तपाईँ यतिकै सुरुमै स्टार्ट थिच्नु भने नर्मल मोडमा स्टार्ट हुन्छ। अब यसले यहाँ सेन्सिङ गर्दैछ, कति छ वेटभित्र विचार गर्दैछ। वेट हेरेर त्यही वेट अनुसारले यसले पानी कति बेर राख्ने, धुनी कति बेर, त्यो विचार गर्छ सेन्स गरेर है। अब बिप भने त अब साउन्डको बिप गर्ने भयो। अब ड्रम घुम्न थालेको हेर्नु। सेन्स गरेर भ्यायो है। हेर्नु यहाँ 2मा बत्ती बलेछ, वाटर लेभल 2 मात्रै चुज गरेँ किनभने यसले कपडा भेटेन, पानी आउन सुरु गर्यो। र मैले पज थिचेँ। अब कपडा हालेर हेरौँ। मैले अहिले चाहिँ केही कपडा नहुँदा 36 मिनट नर्मलमा देखाएको थियो है टाइम। अब मैले यहाँ सरफ पनि हालेँ होइन, सरफ हालौँ पहिला। यो पानी पनि यहीँबाट आउँछ कि है, त्यही भएर चाहिँ यो चाहिँ सरफ यहीँ हाल्ने, यो केही घुलेर आउँछ जस्तो लाग्दैन होइन, पानी मात्रै यहाँबाट आउँछ। यो जेट स्प्रे भन्छ यसलाई चाहिँ, तर पानी फोहोर छान्ने मात्रै त्यसले, अरू केही काम छैन। अब कपडा हालेर हेरौँ। यो 8 केजीको मेसिन हो। 8 केजीको मेसिन भएपछि यति भोलि मुखैसम्म त हाल्न हुन्छ कि हुँदैन, त्यही नि अझै अट्छ, अझै एउटा दुइटा कपडा अट्छ। ल अब दुइटा अझै थपिदिएँ। अब यो मुख भरिसम्म भयो है, हेर्नु। यति गरिसकेपछि यो बन्द गरिदिएँ। अब स्टार्ट। अब यसले वासले के सेन्स गर्छ कि गर्दैन अब भन्ने कुरा हेर्नु भने चाहिँ अघि जतिमा सेट गरिसकेको त्यतिमै चलिरह। यसले अहिले सुरुमा आफैले सेन्स गर्यो नि जतिमा त्यो गर्यो। हामीले चाहिँ यसलाई अब चेन्ज गर्नु पऱ्यो, किनभने त्यतिमै चलाएर त भएन। अफ गरेर अन गरेर चेक गरौँ, फेरि चेन्ज गर्छ कि गर्दैन, अटोमा जान्छ कि जाँदैन। अटो सेन्स गर्यो भने राम्रो, सेन्स गर्न थाल्यो कि अफ गरेर अन गर्दा। यो कपडा हेर्दैछ, कपडा भोरी नै छ, जोखेर भ्याउनु लाग्यो, घुम्दैछ जोख्दैछ। यी अहिले कपडा थिएन र जोखिरहेको थियो, खालीमा 2 देखाएको थियो। अब यति भोरी कपडामा कति देखाउँछ है। यहाँ ब्ल्याङ्केट स्ल्याङ्केट नै हालेको छु मैले, अनि गम्छा हालेको छु, अनि पातलो खाले गम्छा फेरि दुई तिनवटा, अरू कपडा पनि छ। ल सेन्सरले कतिमा बत्ती बाल्छ हेर्दै जाउँ। टाइम कति देखाउँछ, नर्मल मोडमा राखेको छु है। नर्मल मोडमा टाइम कति जति देखाउँछ होला यसले, यसको सेन्सरले अटोमेटिक चाहिँ। अनि त्यसमा घटबड आफूले आफ्नो इच्छाले गर्न मिल्यो। यसले 5मा देखायो, धेरै कपडा देखाएन त वेट कम देखाइरहेछ अझै नि। अन्त वेटै कम होला, यो सबै के टाइपको भयो, पातलो टाइपको कपडा भयो। अनि 14 मिनट धुनीमा यसले अटोमेटिक सेट गर्यो। पखाल्ने एक टाइम सेलेक्ट गर्यो, पखाल्ने 2 टाइम राख्छु म है। पखाल्ने मलाई एक टाइमले चित्त बुझ्दैन, अलिक दुईचोटि पखाल्नुपर्छ, दुईचोटि। यो मिट ठिक छ। ल 52 मिनटलाई सेट भयो, पानी आउनु थाल्यो। अब त्यहाँबाट आएको चाहिँ सरफ पानी आइरहेछ है। वास साइकलमा गइसकेको छ है यो, यहाँ वासमा देख्न सक्नुहुन्छ, वास गरिरहेछ।
अब 39 मिनट बाँकी भनेर लेखेको छ, वासमा मात्रै गइरहेछ यो वास सबै। यो चाहिँ जेट स्प्रे भनेको चाहिँ यतिखेर बेला बेलामा यहाँ देखाइरहेको छ, यसरी काम गरिरहेको छ। हेर्नु, यसरी बिच बिचमा जतासुकै पानी छ्याप्ने चाहिँ यसले प्रेसर फोर्स दिएर काम फाल्छ भन्थ्यो, फोर्स चाहिँ यत्तिको मात्रै दिँदो रहेछ। यही हो फोर्स भनेको जेट स्प्रे। यता यता पर परको जहाँ भिज्दैन जस्तो लाग्छ त्यो साइडलाई भिजाउने हो यसले, पानी थप्दै भिजाउँदै त्यो सरफ पानी चाहिँ थपिँदै घोलिँदै गरेर। अब आवाज सुनिरहनु भएको छ, यो जुन आवाज आइरहेको छ मिसिन गरेर आएको, यो अहिले चाहिँ पानीको मात्रै आवाज हो है, यो पानीको मात्रै आवाज हो। यो टेम्पर्ड ग्लास चाहिँ हल्का कालो खालको छ र राम्ररी देखिँदैन कि बत्ती नै लानुपर्छ। ए यस्तो छ। र अरू बेला चाहिँ आवाज कतिको आउँछ सुन्नु, धेरै चर्को चाहिँ कराउँदैन है, तर अहिले सफा पखाल्ने बेला चाहिँ लास्टै चर्को कराउँछ। यो वास मोडमा भएको बेला हो है, अहिले वास मोडमा हुँदा चाहिँ पानी यसरी फालेको फालेको गरिराख्ने, कपडा धोइराख्ने। अझै 39 मिनट रिमेनिङ लेखिरह, ए कपडा धोइरहेछ। कपडा धेरै चाहिँ तलको माथि माथिको तल चाहिँ हुँदैन, घरि अलिअलि तल अलिअलि माथि जान्छ। त्यस्तो पुरै त्यो फ्रन्ट डोरमा जस्तो सर्लक्कै माथि तल पुरै सर्लक्कै चाहिँ घुम्दैन रहेछ। अनि ऊ त्यो छेउछेउमा घरिघरि घुमिरहेको त्यो निलो निलो देख्नु भएको छ एउटा त्यो मिसिनमै टालेको डल्लो हो, त्यसले त्यसमा चाहिँ सबै यस कपडाको भुवाहरू यताउति चिज चाहिँ फोहोरहरू चाहिँ त्यहाँ गएर थुप्रेर बस्छ है। त्यो चाहिँ लास्टमा त्यसले सर्लक्क सबै झिक्ने काम गर्छ, त्यो झिकेर सफा गर्नुपर्छ कि। अब भन्नलाई त हप्तामा महिनामा एकचोटि सफा गर्नु भनेको थियो, तर सफा गरिरहेको राम्रो, धोएपछि सफा गरे नि हुन्छ। अहिले सरफ हाल्ने ठाउँबाट पानी आयो भने चाहिँ यहाँ अझै पखाल्ने काममै छ, तर सरफ चाहिँ सुरुकै राउन्डमा पखालेर झरिसकेको हुन्छ, अहिले पानी मात्रै आइरहेको। पुरै सरफ पानीमा पुरै मैलो पानी भयो। हातले मिचे जस्तो राम्रो चाहिँ जति गरे नि हुँदैन, हातले धोए जस्तो सफा चाहिँ हुँदैन कुनै मिसिन ल्याए पनि। फ्रन्ट लोडमा चाहिँ तातो पानी पनि हुन्छ, टप लोडमा पानी तताउने चाहिँ हुँदैन। सितिमिति अहिलेसम्म मैले थाहा पाएको छैन है टप लोडमा, स्यामसङमा पनि छैन, एलजीमा पनि छैन, कुनैमा छ भने छुट्टै कुरो। वासको बत्ती चाहिँ अहिले प्लिप प्लिप गरेर सेन्सिङको बत्ती सुरुमा गर्छ, सेन्स गर्नलाई कपडा कति छ, सो कपडा भिजाइन्जेल गर्छ। वासमा बलिरह भनेपछि अहिले कपडा धुँदैछ, धोएको कति बेर धुन्छ भन्ने चाहिँ यहाँ 14 मिनट लेखेछ। अब तपाईँलाई म लाइट 14 मिनट, 14 मिनट चाहिँ वासमा छ। यो वास कति मिनट भन्ने 14। रिन्ज पखाल्ने चाहिँ मिसिनले अटोमा नर्मलमा छोड्दा एकचोटि पखाल्ने राख्छ, मैले दुईचोटि राखेको छु है, आफ्नो हिसाबले जति ठिक लाग्छ त्यसरी पखाल्दा हुन्छ। ल पानी चाहिँ सबै फाल्यो, अब रिन्जमा गयो, रिन्ज मोडमा गएपछि पानी सबै सर पानी सिद्धियो। अब सुन्नु पुरै पानी खाली भयो। यहाँ रिन्जको बत्ती बलेको। अब यो सरफ पानी सबै फालेर त्यसपछि अब पखाल्न सुरु गर्छ। अब चाहिँ मिसिन रिन्ज र स्पिनमा चाहिँ अलिक कराउँछ है, रिन्जमा त्यति कराउँदैन, स्पिनमै बढी कराउँछ। रिन्ज चाहिँ सुरु भयो, पहिला पानी सबै सुक्खा पार्यो, अब घुम्न थाल्छ हल्का, त्यसपछि अब पानी आउनुपर्छ। अब मैले बुझेअनुसार चाहिँ पानी आउनुपर्ने हो कि अब के हुन्छ हेरौँ।
ल घुम्न थाल्यो मजाले। ए 31 मिनट लेखिरहेछ। अब फनन्न घुमाउन थाल्यो। मिसिनको बेसैदेखि गरेर घुमाइ। यो चाहिँ सरफ पानी पुरै निकाल्दैछ है अहिले चाहिँ। ल हेर्नु मिसिन कति जोडले कराएर मिसिन कस्तो हल्ले खाने। ए ट्र्याक्टर कराए जस्तो कराएको, जापान ट्र्याक्टर। यो भित्रको ड्रम चाहिँ साइडमा वालहरूमा ठोकिरहेको, साइडमा वाल चाहिँ पुरै टिनको पत्ता मात्रै हुन्छ कि। हो आवाज सुन्नु, टुडु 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 टुडु। घोडा। यो चाहिँ सरफ सबै फालेर भयो है, सरफ पानी। अब जहाँसम्म मलाई लागेको अब पानी आउन पर्ने हो, सफा पानी हो। पानी आउन सुरु गर्यो। टाइम 29 मिनट देखाइरहेछ। रिन्स हुने काम भइरहेछ, पखाल्ने काम हो, पानी आइरहेछ। दुईचोटि पखाल्ने सेलेक्ट गरेको छु भनेपछि एकचोटि यो पानी पखाल्छ, फेरि त्यसरी नै घुम्छ, फेरि अर्कोचोटि त्यसरी नै पानी पखाल्छ, पुरै पानी निकाल्छ। त्यसपछि अझै जोडले घुमेर सुक्खा बनाउँछ। मिसिनले हिसाब जान्दैन कि मिसिनमा टाइम ढिलो चल्छ, त्यो चाहिँ बुझिनँ। 27 मिनट अघिदेखि देखाएर अहिले चाहिँ 27 मिनटै देखाइरह, पानी झरेको 2 मिनट हुन थालिसक्यो होला कि एकैचोटि घट्ने हो कि टाइम, केही होला त्यस्तै। वाटर लेभल 6 सेलेक्ट गरेको भएको भएर वाटर लेभल 6 पुगिन्जेलसम्म चाहिँ पानी आइरहेको छ है। वाटर लेभल 6 पुग्छ, त्यसपछि वास त सिद्धिसक्यो। अब रिन्ज यो फर्स्ट टाइम हो, यो फर्स्ट टाइम यसरी सफा गर्छ, त्यसपछि फेरि दोस्रोचोटि यसरी नै सफा गर्छ। 26 मिनट लेख्यो अहिले र बल्ल पखाल्न सुरु गर्यो त्यसलाई। यसो पानी राम्ररी घोलेर अनि सफा गर्नु पऱ्यो। यो घुम्दै पानी थप्दै घुम्दै पानी थप्दै गरेर एकछिन यसरी गरेर पखालेर भ्याउँछ। त्यो निलो भएको ठाउँ डुब्न लागिसक्यो यतापट्टि यहाँ कुनामा। पखालेर पानी फाल्न थाल्यो। अब यो पानी फालेर एकचोटि सुकाउँछ अनि फेरि त्यसपछि अर्को लट यसलाई चाहिँ पखाल्छ। त्यति गरेपछि सिद्धिन्छ। ऊ त्यो निलोमा चाहिँ फोहोर थुप्रेर बस्या होला, अरूभन्दा पनि ब्ल्याङ्केटहरूको फोहोर चाहिँ त्यहाँ बढी आउँदो रहेछ कि, ब्ल्याङ्केट भएपछि चाहिँ फोहोर धेरै निस्किँदो रहेछ। ऊ त्यो निलो छैन त्यहाँ लिएर लास्टमा फोहोर ब्ल्याङ्केटहरू धोए बेला त टन्नै आउँदो रहेछ त्यहाँ, भइ भयो निक्लेर भयो। ऊ त कोठा बनाएर ल घुमाउन सुरु गरौँ। पानी निखार्दै निखार्दै अलि जोडले गर्छ, अब स्पिड अनि बढ्छ।
मोबाइल किन्नु पर्ने थियो यार मम्मीलाई, यो जियो नि कामै गर्न छोड्यो अब। ऊ छ स्टेबलाइजेसन छ। बिचमा कपडै पऱ्यो यार।
के हो?
भुइँ देखाउनु लाग्यो, भुइँ नै देखेन, के काम यो समात्यो।
त्यो खेल्थ्यो नि। फिजाइराखेको त्यस।
फिजाएर रहेछ, मैले त त्यही
बुझ्नु बाँकी देखाएको।
फेरि सुरु सुरुदेखि आउनु पर्ने।
हुन्छ नि एक दुई।
19 मिनट बाँकी छ भने र मजाले घुम्न थालिरहेछ भित्र। यो चाहिँ रिन्सको चाहिँ अन्तिमचोटिमा छ, वानमा बत्ती बलिरहेछ, दुईबाट घटेर 18।
स्पिन त मिडियममा अरे। हाइमा गऱ्यो भने त पुरै हल्लिन्छ होला।
मिडियममा यत्रो जोडले हल्ने ढ्याङ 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 ढ्याङ, ट्र्याक्टर हुन्छ एकछिनमा।
त्यस्तो त हुन्न होला।
हुन्छ, हेर्न अहिले। ऊ पुरै भए मात्रै हुन थाल्यो।
राइट।
ए पुरै ढ्याक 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 ढ्याक। जापान ट्र्याक्टर त्यही काम चलिरहेछ, प्रोसेस जापान ट्र्याक्टरको प्रोसेस चलिरहेछ। पुरै कपडा जति चाहिँ साइडमा लगाएर जोडले पानी, यसको पानी निखार्ने त्यसरी हुन्छ। हात राखेर हेर्नु। त्यो बिपिङ साउन्ड चाहिँ त्यतिको आउँछ है। अब पखालेर अन्तिम लट पखाल्दैछ, पखाल्ने सिद्धियो। अब स्पिन हुन्छ, सुक्खा गर्छ अनि काम तमाम। ल पानी हालेर राम्ररी फेरि सफा गर्दैछ अन्तिमचोटि चाहिँ। यो चाहिँ ए त्यो सुरुमा धुने बेला जतिको मिच्थ्यो त्यत्तिकै नै हो, त्यहाँभन्दा धेरै मिच्नेवाला छैन। पानी हालेर नि धेरै मिचेर सफा चाहिँ गर्दैन यसले, त्यत्तिकै अलिकति पानी हाल्यो, पानी भर्यो अनि घ्यार घ्यार घुमायो बस, त्यसपछि पानी सफा सुक्खा गर्यो, सिद्धियो। अब 12 मिनट बाँकी छ। अब रिन्सको पनि टाइम सिद्धियो, अब स्पिन मात्रै बाँकी छ है। अब अन्तिम स्पिन चाहिँ 10 देखि 12 मिनटसम्म जति चाहिँ गर्छ, त्यसपछि भयो, किनभने मिडमा छ। ए अब यतिखेर चाहिँ हेलिकप्टर जसरी गराउँछ। अब चाहिँ अन्तिममा चाहिँ 9 मिनट अन्तिम राउन्ड घुम्दैछ। अब यो चाहिँ सुकाउने राउन्ड हो। यो राउन्ड चाहिँ अरू बेलाभन्दा अलिक जोडले घुम्छ जस्तो लागिरहेछ है, त्यही भएर आवाज पनि चर्को गर्छ होला अहिले चाहिँ। 8 मिनट बाँकी, जोड सुरु भइसकेको छैन अहिले, यत्तिकै ठिकै भनिरहेछ, यत्तिकै सानो आवाज आइरहेछ, तर मलाई फोर्स हुन्छ जस्तो चाहिँ लागिरहेछ। अरू दिन हुन्थ्यो के अरे, आज के गर्छ अब हल्लिन थाल्यो होला, बल्ल भाँडो हल्लिन थाल्यो। ए हल्लियो हल्लियो। ए मिडमा छ है, मिडमा पनि यत्तिको धोइरहेछ। भनेपछि अब हाईमा भएको भए, स्पिन चाहिँ हाईमा भएको भए कति जोडले कराउँथ्यो होला भन्ने कुरो। फेरि मिड चाहिँ नर्मल हो, नर्मलमै राखिदिइरहेछ। अहिलेको भन्दा अलिक जोडले करा जस्तो फिल भइरहेको आवाज सुन्दा चाहिँ मलाई चाहिँ हल्लेको पनि त्यस्तै छ। र भित्र चाहिँ एकदम जोड हुन थालिसकेपछि चाहिँ स्पिड पनि हेर्नु न फास्टै घुमिरह। ए 6 मिनटमा सकिन्छ। जोड जोडले कराइरहेछ है। पुरै यो पुरै 6 मिनटै यत्तिकै जोडले कराइरह। कतिको हल्लिन्छ हेर्नु, भाइब्रेसन लास्टै छ। अब फेरि मोबाइलमा स्टेबलाइजेसन छ, मिलाइदियो होला। क्यामेराको स्टेबलाइजेसनले मिलाए पनि हल्लिरह भनेर बुझ्नु न। आवाज सुन्नु कति जोडले कराइरह। स्लो हुँदै गएर अब रोकिन्छ। अन्तिम 1 मिनट लेखेछ। यी स्पिड घट्दैछ, रोकियो। ल भित्र रोकियो। यहाँ टाइम अझ 1 मिनट लेखिरहेछ। अब हामीलाई जानकारी दिन्छ कि सिद्धियो भनेर। हो एन्ड। यतिको धुन भएपछि सिद्धियो। अब मिसिन अफ भइसक्यो। अब हेर्नु अफ भयो। The end. यो निलो चाहिँ झिकेपछि थिचेर झिक्नुपर्छ। झिकेपछि यहाँभित्र चाहिँ फोहोरहरू चाहिँ अब आज 4 लट धोएको कति फोहोर जम्मा भयो भन्ने कुरो चाहिँ यहाँभित्र देखिन्छ है। हेर्नु होला, एउटा हातले गर्न मलाई गाह्रो भयो, दुईवटा हातले खोज्छु। ए ल हेर्नु, यहाँ जम्मा भएर बस्छ, यसलाई सफा गर्नुपर्छ कि यत्रो फेब्रिकहरू चाहिँ निस्केर बसिरहेको यहाँ। यसलाई सफा गरेर अनि त्यहाँ ल्याएर फेरि फिर्ता हालिदिने।